विद्या ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संवैधानिक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसद विघटन गर्न पाइँदैन। केपी विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता मारा सरकार मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस, नेपाली कांग्रेस। संसदीय कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, विद्या ओली मुर्दाबाद, विद्या ओली मुर्दाबाद। संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन। संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद। संसदीय व्यवस्था कायम गर। हाम्रो आन्दोलन जारी छ। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। संवैधानिक मर्यादा कायम गर। संवैधानिक विघटन गर्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। गणतन्त्र मास्न पाइँदैन, गणतन्त्र मास्न पाइँदैन, गणतन्त्र मास्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। विद्या ओली मुर्दाबाद, विद्या ओली मुर्दाबाद। संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद। जनता मारा सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद। केपी विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी विद्या मुर्दाबाद, मुर्दाबाद। केपी विद्या मुर्दाबाद, केपी विद्या मुर्दाबाद, केपी विद्या मुर्दाबाद। केपी विद्या मुर्दाबाद, केपी विद्या मुर्दाबाद। जनता मारा सरकार मुर्दाबाद। संसद विघटन गर्न पाइँदैन। संघीय लोकतान्त्रिक गणतन्त्र मास्न पाइँदैन, संघीय लोकतान्त्रिक गणतन्त्र मास्न पाइँदैन। संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद, संवैधानिक कु मुर्दाबाद। संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद, विद्या ओली मुर्दाबाद, विद्या ओली मुर्दाबाद। संवैधानिक जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। हामी घोर आपत्ति र घोर प्रार्थना गर्दै आन्दोलनमा जानु परेको कुरा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छौँ। आन्दोलनकारी मित्र साथीहरू, हामी यो देशका तानाशाही व्यवस्थाहरूलाई हामी आन्दोलन, सडक आन्दोलनको बलबाट ढालेका नजिर हाम्रो सामु नजिर छ। तसर्थ हामी भन्न चाहन्छौँ, चाहे त्यो 7 सालको जनक्रान्ति नै किन नहोस्, चाहे त्यो 46 सालको जनआन्दोलन किन नहोस्, चाहे त्यो चाहिँ 65-63को जनआन्दोलन पनि आन्दोलनको बलबाट नेपालबाट राजतन्त्रलाई समेत विदा गरेको इतिहास छ। अब कम्युनिस्ट सरकार अति भयो, अब जनताले यो असह्य व्यवस्था सहनेवाला छैनन्। तसर्थ जनताले लडेर ल्याएको व्यवस्थालाई कुनै पनि हालतले हामीले फिर्ता नदिन र संवैधानिक कुबाट मुलुकलाई बचाउनका निम्ति यो आन्दोलनमा जानु परेको कुरा अवगत गराउँदै र हामी जबसम्म ओली सरकारले आफ्नो कदम फिर्ता लिएर यो देशबाट बिदा लिँदैन तबसम्म यो आन्दोलन जारी राख्ने कुरा पनि अवगत गराउँदै।